नमस्कार, म डाक्टर अमृत केसी। आज पनि हामी यो आस्था हेल्थ टकमा उपस्थित भएका छौँ। हामीहरू दुईजना डाक्टरहरू विभिन्न रोगको बारेमा कुराकानी गर्ने गर्दछौँ। विशेष गरी यस एपिसोडमा फिजिसियन डाक्टर राजेन्द्र पौडेलसँग कुराकानी गर्नेछौँ। डाक्टर राजेन्द्र पौडेललाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
डाक्टर राजेन्द्र पौडेल चाहिँ यस आस्था किडनी एन्ड स्पेसलाइज हस्पिटलमा कार्यरत हुनुहुन्छ। उहाँ चाहिँ एकदम talented, young and dynamic doctor हुनुहुन्छ। अनि उहाँले चाहिँ विभिन्न बिरामीहरूलाई जुन जाँच्नुपर्ने कुरा हुन्छ आफ्नो ज्ञान सिप लगाएर एकदम राम्रो ट्रिटमेन्ट गर्नुहुन्छ र चाहिँ यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यसरी सँगै टिममा काम गर्न पाएकोमा, यङ डाइनामिक मान्छेहरूसँग चाहिँ काम गर्न पाएकोमा चाहिँ एकदम हर्षित छौँ भनौँ होइन। अनि डाक्टर साहबलाई आज हाम्रो टपिक के छ भन्दाखेरि चाहिँ डायबिटिज, सुगर, जुन चाहिँ मधुमेह पनि भनिन्छ। सुगर चाहिँ आजकल चाहिँ एकदमै बढी कमन छ। एकदम ओपिडीमा बस्यो भने प्रत्येक दुईजना तिनजना बिरामीमा एकजना बिरामी त डायबिटिज नै हुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ आज हाम्रो यो डायबिटिजको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। डाक्टर साहब, यो आजकल यो डायबिटिज जुन छ, पहिला पहिला त यस्तो धेरै कमन थिएन, आजकल यति धेरै कमन हुनुको कारण चाहिँ के होला?
धन्यवाद डाक्टर अमृत। म सजिलोको लागि अमृत दाइ नै भन्ने गर्छु। हजुर जस्तो सिनियरसँग अब काम गर्न पाउँदा मलाई पनि अत्यन्त गर्व महसुस हुन्छ।
हजुर
अब हामी टिम एफोर्टमा बिलिभ गर्छौँ र हामी सँगै नै काम गरेर हुन्छौँ।
हजुर
अब डायबिटिजको कुरा गर्दा अघि हजुरले भन्नुभयो जस्तै सबभन्दा धेरै आजकल चाहिँ बढ्नुको कारण भनेको चाहिँ हाम्रो लाइफस्टाइल नै देखिन्छ।
हजुर
हामी धेरै एक्सर्साइजहरूमा खासै आज विश्वास गर्दैनौँ। एकदम लाइफस्टाइल नै कस्तो भइसक्यो भन्दा पहिला पहिला चाहिँ गाउँको लाइफस्टाइल थियो नि जुन, त्यसमा चाहिँ मान्छेहरू घर खेत गर्ने, खेतमा काम गर्ने, पसिना बगाउने चलन थियो।
हजुर
आजकल भनेको एकदम सिडेन्ट्री लाइफस्टाइल भइसक्यो, बसेर गर्ने, बसेर काम, अल्छीपना।
एकदम बसेर गर्ने, त्यही ठिक थियो। पहिलाको जुन लाइफस्टाइल एकदम ठिक थियो त्यति बेला होइन।
हजुर, पहिलाको ठिक थियो।
हजुर
अहिले अब हामीले त्यो बिर्सिँदै गयौँ।
हजुर
हाम्रो लाइफस्टाइलमा पनि सहरीकरण भयो र त्यो ल्याक अफ एक्सर्साइज, त्यसले गर्दाखेरि मोटोपना है, मोटोपना बढ्दै जाने।
हजुर हजुर हजुर
अब अहिले त मोटोपना एकदम रोगको रूपमै परिणत भइसकेको छ।
हजुर
त्यो सँगसँगै हाम्रो खानपिन पनि पहिला अर्ग्यानिक खानेकुराहरू गाउँमै भएको त्यसरी खाइन्थ्यो, अहिले धेरै खानेकुराहरू चाहिँ रिफाइन्ड भइसक्यो सबै।
हजुर हजुर हजुर। जस्तो अब पहिला पहिला चाहिँ अब बर्थडेमा चाहिँ जन्मोत्सव मनाउँदाखेरि चाहिँ घरमै राखेर चाहिँ होइन खाजा घरमै पाक्ने चिजहरू खाइन्थ्यो होला भने आजकल चाहिँ केक काटिन्छ, केकमा पनि कति धेरै सुगरहरू हुन्छ, क्यालोरी हुन्छ।
हजुर हजुर, हो हो, हजुर हजुर
त्यस्तै गरी कोकको चलन छ, कोक, फ्यान्टा यस्तो सफ्ट ड्रिङ्क्सहरूको चाहिँ चलन छ। प्रत्येक कुनै पनि उत्सव मनाउँदाखेरि यो बिना चाहिँ त्यो पनि कम्प्लिटै हुँदैन होइन, त्यो उत्सव कम्प्लिटै हुँदैन।
हजुर
त्यही कारणले गर्दा चाहिँ खाने त्यसमा पनि हामीले कन्ट्रोल नगरिकन खाइदिन्छौँ। त्यो सबै कुराहरूले गर्दा पक्कै पनि भएको होला
हजुर, यो कुराहरूले बढाइ नै हाल्यो। अब अहिले त के भइसक्यो भन्दा अब हाम्रो बच्चाहरूदेखि नै यति रिफाइन्ड कुराहरू खान्छन्, यति हाई ग्लाइसेमिक इन्डेक्स भएको कुराहरू खान्छन् होइन, खानेकुराहरू।
छन्। हो हजुर हजुर
त्यसले गर्दाखेरि त अब हाम्रो जेनेरेसन नै पुरै ओबिज हुने र डायबिटिज बढ्दै जाने, अब मेटाबोलिक सिन्ड्रोम भन्छौँ हामी, त्यसको रिस्कहरू चाहिँ बढ्दै जाने जस्तो देखिएको छ।
हजुर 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 हजुर
अहिलेको मुख्य कारक तत्त्व चाहिँ खानपिन र हाम्रो लाइफस्टाइल।
हजुर। यो हाई ग्लाइसेमिक इन्डेक्स भन्नुभयो नि त होइन, त्यो हाई ग्लाइसेमिक इन्डेक्स भनेको के रहेछ एकचोटि जनमानसमा एकचोटि बुझाइदिनु।
हजुर, अब हाई ग्लाइसेमिक इन्डेक्स भएको खानेकुरा भन्न साथ चाहिँ यस्ता सामान्य भाषामा भन्दाखेरि चाहिँ कस्तो खानेकुरा भन्दा जुन चाहिँ छिट्टै सुगर बढाउँछन्, एकदम गुलियो कुराहरू होइन, जस्तै हामीले खाएर जेरी खाएर हुन्छौँ होइन, त्यसै गरी लड्डुहरू, रसबरीहरू यस्तो कुराहरू खान्छौँ।
हजुर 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 हजुर
त्यसै गरी अब यो रिफाइन्ड कुराहरू, रिफाइन्ड कार्बोहाइड्रेट भएको कुराहरू, सँगसँगै अब कोक फ्यान्टाहरू खान्छौँ।
हजुर हजुर
यस्तो कुराहरूले चाहिँ हाम्रो रगतमा चाहिँ चिनीको मात्रा एकदम छिटो बढाउँछ।
हजुर
त्यस्तोलाई चाहिँ सामान्य भाषामा बुझ्दाखेरि चाहिँ त्यस्ता खानेकुराहरूलाई चाहिँ हाई ग्लाइसेमिक इन्डेक्स भएको खानेकुरा बुझ्छौँ।
हजुर हजुर हजुर। अब जस्तो अब चाहिँ नर्मल्ली पहिला पहिला के हुन्थ्यो भने जस्तो एउटा गुलियोको लागि चाहिँ उखु पेलेको खुदो टाइपको, त्यसमा पनि त्यस्तो धेरै हुँदैन।
हजुर
नर्मली चाहिँ चिनी एक चम्चा चिनी बनाउनको लागि चाहिँ 7-8वटा उखु खर्च हुन्छ अरे क्या होइन।
हजुर हजुर
अनि त्यति धेरै रिफाइन्ड भएको हुन्छ, यस्तो धेरै चिजहरू राखेको हुन्छ। सुगरमा त अझै अर्को चिज पनि राखेको हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ अर्को केमिकल पनि राखेको हुन्छ। त्यसले गर्दा पनि यो सब झन् मोटोपना अहिले चाहिँ एकदम बढाउने काम गर्छ, शरीरलाई एकदम हानि काम गर्छ।
हजुर। अब यो रिफाइन्ड भन्ने बित्तिकै चाहिँ जस्तै अब फ्रुट्सहरूको कुरा हुन्छ, हामीले त्यसैलाई प्रिजर्भ गरेर जुस बनाएर हुन्छ होइन।
हजुर हजुर हजुर
अब फ्रुट्सहरू खाँदाखेरि चाहिँ अब हामीले चबाउँछौँ, अब पेटले पनि काम गर्नु पऱ्यो त्यसलाई डाइजेस्ट गर्नलाई, त्यो गर्दाखेरि अलिअलि भए पनि ग्लुकोज युज हुन्छ नि त।
हजुर हजुर हजुर
तर अब रेडिमेड खानेकुराहरू जुसहरू खायो भने त अब हाम्रो शरीरले चाहिँ ग्लुकोज खर्च गर्दैन, बढ्ने मात्रै काम हुने भयो।
खाएपछि बढ्ने मात्रै काम गर्छ। त्यसले गर्दा आजकल सुगरका बिरामीहरू चाहिँ धेरै बढेर गइरहेका छन्। यो कारण चाहिँ मेनली चाहिँ एकदम सिडेन्टरी लाइफस्टाइल, त्यो कारणले गर्दाखेरि नै हो भन्ने कुरा छ। प्लस अर्को कुरा चाहिँ भने एजुकेसन, ल्याक अफ एजुकेसन। जस्तो विदेशीहरूमा हुन त पहिला वेस्टर्न कन्ट्रीहरूमा के थियो, पहिला सुगर बढी थियो, डायबिटिज बढी थियो।
हजुर,
आजकल हाम्रो एसियन कन्ट्रीहरूमा चाहिँ डायबिटिज बढी भएर गइरहेको छ।
हो,
रिजन के हो भन्दाखेरि चाहिँ मलाई लाग्छ ल्याक अफ एजुकेसन।
हजुर, त्यो हो। प्लस अघि भने जस्तै व्यापक सहरीकरण जस्तो भनौँ न, हामीले पहिला के गर्थ्यौँ भन्दाखेरि डायबिटिज भनेको चाहिँ अब धनीहरूको रोग हो होइन, खाने एकदम धेरै खाने मान्छेहरूको मात्रै रोग हो भन्ने थियो नि त।
हजुर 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 हो हो हजुर
तर अहिले के छ, हामीकोमा डायबिटिजकै पेसेन्ट अब हेऱ्यौँ भने पनि अब मध्यम वर्ग र न्यून वर्गको मान्छेलाई पनि छोडेको छैन होइन।
हजुर। त्यो किन भइरहेछ? मैले अघि धेरै एजुकेसन जोडेको कारण चाहिँ किन भनेको चाहिँ जस्तो अब विदेशीहरू चाहिँ उनीहरू वेस्टर्न कन्ट्रीहरू चाहिँ के छ भने उनीहरूलाई चाहिँ क्यालोरी हिसाब गरेर मलाई कति खानुपर्छ, मलाई कति खाए पुग्छ भन्ने उनीहरूले हिसाब गरेर खान थाले।
हजुर, हो, हजुर
उनीहरूको चाहिँ त्यस्तो त्यो लाइफस्टाइलतिर थोरै मोडिफाई भएर गए।
हजुर,
तर हाम्रोमा के के भन्छ भन्दा चाहिँ उनीहरूलाई थाहा नै छैन एजुकेसन, कति खानुपर्ने, कति क्यालोरी खानुपर्ने, के के खानुपर्ने, के खाए चाहिँ मलाई चाहिँ जस्तो आइसक्रिम खान पाएँ भन्दामा चाहिँ 4-5 वटा आइसक्रिम एकैचोटि खाइदिने होइन नि त। अब कोक खान पाएँ भन्दा एक बोतल कोक एकैचोटि खाइदिने होइन नि त। यो कुरा ल्याक अफ नलेज भयो, एजुकेसनको कुरा भनेको यही कारणले गर्दाखेरि भयो।
हो। मेरो एउटा इन्सिडेन्ट छ। मैले उहाँ म्याग्दीमा एउटा पिएचसीमा काम गर्दाखेरि एज अ मेडिकल अफिसर पहिला, त्यहाँ चाहिँ बिरामीहरू आउने, अब तपाईँलाई सुगर छ अब औषधि खानुपर्छ भनेर भन्दा औषधि किन्नलाई चाहिँ पैसा छैन भन्ने।
हजुर हजुर हजुर
मैले त्यही बिरामीले आफैले गएर खाँदाखेरि होटलमा भेटेको छु कि कोक खाइराखेको, मजाले ठुलो जम्बो कोक निकालेर खाइराखेको होइन।
त्यस्तो छ।
त्यस्तो
अनि त्यस्तो हामीले चाहिँ के त्यो छ भन्दा चाहिँ आजकल त्यो खायो भने एकदम वेल अफ, हामी एकदम म एकदम समृद्ध परिवारको टाइपको अथवा म चाहिँ एकदम त्यस्तो टाइपको फिल हुने फेसन टाइपको, त्यो फेसन टाइपको भयो कि यस्तो खानेकुराहरू।
हो, फ्यासन जस्तो भइसक्यो। हजुर
सबभन्दा कुरा भन्दा एडुकेसन नै भयो।
हजुर, हो,
अन्तिममा लाइफस्टाइल मोडिफिकेसन कसरी गर्नुपर्छ, कसरी वेटलाई मेन्टेन गर्नुपर्छ, के खानेकुराहरू खानुपर्छ, के खानु हुँदैन, सबै कुराहरू भयो होइन त। अर्को कमन टपिक हामीले चाहिँ बिरामीहरू हेर्दाखेरि चाहिँ अरू कस्तो हुन्छ भने ब्लड जाँच गर्न आयो, उसलाई थाहा नै हुँदैन खाली पेटमा आउने हो। नर्मली खाली पेटमा त आउने हो, खाली पेटमा आउने हो भनेर उनीहरूले चाहिँ के भन्छन्, चिया खाएर आएको हुन्छ, के चाहिँ खाली पेट हो नि त, भात खाए मात्रै खाना पछिको भन्ने, खाएको भन्ने, भात नखाएसम्म खाली पेट भन्ने चलन छ क्या हाम्रोमा चाहिँ।
हो,
फेरि त्यो बुझाइ पनि छ।
हजुर।
खाली पेट भन्नाले चाहिँ के हुन्छ, कति आवर्सको फास्टिङ, एकचोटि राम्रोसँग क्लियर गराइदिनु।
सामान्यतया हामीले बिरामीलाई आउँदाखेरि चाहिँ धेरै जस्तोले हजुरले भने जस्तै चिया खाएर आइरहेको हुन्छ होइन, अथवा पानी खाएर आइरहेको हुन्छ होइन।
हो हो हो
हामीले भन्दाखेरि चाहिँ के सामान्य बुझाउँदाखेरि के भन्नुपर्छ भन्दा 8 घन्टा चाहिँ मिनिमम 8 घन्टा।
हजुर
अब एकदमै धेरै फास्टिङ गऱ्यो भने फेरि हाम्रो ग्लुकोज अझै बढ्नु सक्छ होइन, हाम्रो शरीरले चाहिँ सुगर बढाउने अरू हर्मोनहरू निकाल्ने कारणले गर्दाखेरि अझै बढ्नु सक्छ।
हो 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 हो
त्यही भएर 8 घन्टा चाहिँ फास्टिङ भनेर भन्छौँ होइन। अब कतै हामीले 8 देखि 12 घन्टाहरू पनि मेन्सन गरिराखेको पाउँछौँ। र मैले चाहिँ सामान्यतया बिरामीलाई बुझाउँदाखेरि चाहिँ 8 घन्टा चाहिँ तपाईँले नखाएको हुनुपर्छ र चिया सिया झोल कुराहरू पनि खाना हो भनेर बुझाउँछु, किन झोल पिएर आइदिनुहुन्छ कि बिहान त्यो हजुर खाएर आइदिनुहुन्छ।
हो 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 चिया सुपहरू खाएर आइदिनुहुन्छ होइन।
त्यही भएर बिहान त्यो चाहिँ खाली पेटको लागि भयो।
हजुर हजुर
त्यसै गरी हामीले चाहिँ रुटिनली गराउने अर्को भनेको चाहिँ खाना खाएको 2 घन्टापछि भन्छौँ होइन, पोस्ट प्रान्डियल ब्लड सुगर।
हजुर हो हो
बिरामीहरूले पनि पिपी पिपी भनेर अब जनमानसमै चर्चित भइसक्यो यो होइन। त्यो पोस्ट प्रान्डियलको लागि चाहिँ हामीले खानाको कतिखेर 2 घन्टा चाहिँ कतिखेर त नि भन्ने कुरा आउँछ कि फेरि त्यसमा पनि खाना सकिएको 2 घन्टा हो कि खाना लिएर बसेको 2 घन्टा हो के भन्नु, त्यसमा चाहिँ अब पहिलो गाँस लिएको भनौँ न, सुरु गरेको चाहिँ 2 घन्टा भनेर बुझाउँछु म चाहिँ बिरामीहरूलाई।
हजुर हजुर हो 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 हो
र सँगसँगै अब यो दुईवटा नै किन गरेको भन्ने कुरा हजुरले अघि भने जस्तै त्यसमा भनेको चाहिँ अब खाली पेटको सुगर जाँच्न लागि चाहिँ एउटा चाहिँ सुगर नभएको मान्छेको लागि पनि आफ्नो अवस्था कस्तो रहेछ त भनेर एउटा स्क्रिनिङ पनि हो एउटा।
हो हो हजुर हो
अर्को भनेको अब कतिपय अवस्थामा हामीले खाली पेटको सुगर घटाउने औषध दिइरहेको हुन्छौँ, त्यसले कस्तो काम गरिरहेछ भन्ने कुरा पनि भयो होइन।
हो हो
खाना पछिको सुगरको फेरि अर्को महत्त्व छ, खाना पछिको 2 घन्टापछि सुगरको फेरि एउटा औषधिले कस्तो काम गरिरहेछ पनि भयो होइन।
हो।
अर्को हाम्रो शरीरले चाहिँ इन्सुलिन उत्पादन कसरी गरिरहेछ त खाना पछाडि, खाना खाइसकेपछि इन्सुलिन उत्पादन कस्तो भइरहेछ त, त्यो पनि एसेस गर्न सकिने भएको भएर चलन चल्तीमा चाहिँ हामीले फास्टिङ र पिपी हेरेर हेरिन्छ होइन।
यो खाना जुन खाली पेटको कुरा गरियो 8 घन्टा भनेपछि जस्तो अब नर्मली त के छ भन्दाखेरि चाहिँ हामीले बेलुकाको खाना चाहिँ त नर्मली 7-8 नेपालमा चाहिँ 7-8 बजीतिर खाने चलन छ नि त। अब भोलि बिहान कति बेला जाँच्ने त त्यसो भए?
हजुर, अब यसो छ, खासमा ठ्याक्कै 8 घन्टा भने पनि हामीले पढ्ने क्रममा चाहिँ 8 देखि 12 घन्टा भनेर मेन्सन गरेको पाइन्छ। त्यो भएको भएर त्यो गर्दा हामीले बिहानको नास्ता गर्नु अगाडि रगत दिँदाखेरि टाइम मिल्छ।
नर्मली 7 बजीतिर, 6-7 बजीतिर रगत दिइसक्नु पर्ने हुन्छ।
हजुर हजुर, त्यो गरेर अनि नास्ता लिन पनि बिर्सिनु भएन बिरामीहरूले, किन भन्दाखेरि त्यसले गर्दाखेरि पनि झन् बिरामीहरूको सुगर घट्ने, झन् त्यसले अरू कम्प्लिकेसन ल्याउने चान्सेस हुन्छ।
हो,
कहिलेकाहीँ हामी भेटेर हुन्छौँ बिरामीहरू खाली पेट भनेर 12-1 बजीसम्म खाली पेट बसेर, हजुर 1 बजीसम्म बसिरहेको हुन्छ होइन।
1 बजीसम्म बसिरहेको हुन्छ खाली पेटमा त्यसरी। हजुर
अनि कहिलेकाहीँ ओपिडीमा आउँदाखेरि ढलेको होइन, त्यो पनि भेटिएको छ।
हो, त्यस्तो खालको। त्यो भएको हुनाले चाहिँ यो चाहिँ कन्सेप्ट एकदम खाली पेट भनेको के हो एकदम बुझ्नु जरुरी छ क्या होइन।
हजुर हजुर
जस्तो अब चाहिँ बेलुका 7 बजी खानुभएको छ भने बिहान चाहिँ एटलिस्ट 6-7 बजीतिर ब्लड दिइसकेको हुनुपर्छ होइन।
हजुर
8 बजीतिर खानुभएको छ भने बेलुका बिहान चाहिँ 6-7 बजीतिर ब्लड दिइसकेको हुनुपर्छ। अनि त्यसपछि अनि खाना पछि भनिन्छ नि त होइन।
हजुर
अब खाना पछिको यहाँनिर कस्तो छ अवस्था के हुन्छ भने समस्या, उसको प्र्याक्टिकल समस्या के हुन्छ भने अब खानापछि भन्नाले चाहिँ भात खाना मेन लन्च खाएपछिको 2 घन्टा भनेको हो कि ब्रेकफास्ट खाएको 2 घन्टापछि भनेको?
हजुर। अब यस्तो खानाको लागि भनेको चाहिँ हामीले चाहिँ अब बिरामीहरूले आएर फेरि उमा गएर कति चाहिँ बिरामीहरू यस्तो बाठो पनि हुनुभएको छ कि अब खाना धेरै खाइदियो भने चाहिँ सुगर बढ्छ, डाक्टरले दबाई बढाइदिनुहुन्छ भनेर अनि थोरै खाना खाइदिने कि अरू बेलामा खाने भन्दा थोरै खाइदिने त्यो गर्नुहुन्छ।
हो
तर हाम्रो उद्देश्य भनेको के हो भन्दाखेरि बिरामीलाई सम्झाउँदाखेरि त्यो बेलामा उहाँले नर्मल डाइट जुन गर्नुहुन्छ नि अरू दिनमा नर्मल कुरा जे खानुहुन्छ त्यही नै खाने हो, त्यति मात्रामै लगभग त्यति नै मात्रामा खाने हो कि हामीले भन्नुपर्दाखेरि।
हजुर
त्यो भएर अब हाम्रो नेपालीहरूको स्टेपल डाइट भनेको त अब भातै भन्छौँ हामी होइन, त्यो भएर भात नै खाएर त्यो टाइममा मिलाउनु राम्रो हुन्छ।
हजुर हो। खाना खाएको, लन्च खाएको, नर्मल्ली चाहिँ हामीले नेपालीहरूको बिहानै खाने चलन छ नि त, 9-10 बजीतिर खाने, त्यो खाएको ठ्याक्क 2 घन्टामा सुताउनु पर्ने होइन।
सुरु गरेको 2 घन्टा। हजुर हजुर हो, 2 घन्टामा। हजुर
अरूबाट पनि के हुन्छ भन्दाखेरि चाहिँ अथवा नजानेको पनि हुनसक्छ बिरामीहरूले चाहिँ, जस्तो आज सुगर जाँच्ने हो कि अरे भनेर आज म किन औषधि खाने, आज विचार गर्नु पऱ्यो, औषधि नखाइ त्यो औषधि यति दिनसम्म खायो, अब आजको दिन चाहिँ जाँच्ने भनेपछि त्यो दिन औषधि नखाने चलन छ कि कतिपय मान्छे त्यो बुझ्छन् कि एक्चुअली त औषधि खाएर जचाउने हो नि त, जुन डोजको औषधि खाइराखेको छ त्यही डोजको औषधि खाएर जचाउने, किनभने त्यो औषधिको त्यो डोज खाँदाखेरि चाहिँ त्यो व्यक्तिको सुगर कति हुन्छ थाहा पाउने नि त होइन।
हजुर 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 हो हो हजुर हो हो हो
तर चाहिँ के हुन्छ भन्दा चाहिँ कतिपय मान्छेहरूले चाहिँ यो चाहिँ जुन दिन रगत जाँच्ने त्यो दिन सुगरको औषधि नै के अरे नखाने भन्ने छ कि।
नखाने
इभन कतिपय मेडिकल प्यारामेडिक्सहरूदेखि इभन मेडिकल पर्सनहरूलाई पनि थाहा नहुन सक्छ, कतिपय उहाँहरूको कन्सेप्ट पनि गलत हुनसक्छ, उहाँहरूलाई पनि यो कुरा बुझ्नु जरुरी छ।
हो।
यो प्रोग्राम भनेको हाम्रो कस्तो प्रोग्राम हो भन्दाखेरि चाहिँ यो हाम्रो not only बिरामीहरूलाई मात्र नभएर सबै डाक्टरदेखि लिएर डाक्टरहरूले पनि सुन्न सकिन्छ, कतिपय हाम्रो जुनियर डाक्टर होलान् अथवा चाहिँ अन्य साथीभाइहरू होलान्, डाक्टर साहबहरूदेखि लिएर प्यारामेडिक्स, नर्सेसहरू, सबै मेडिकल पर्सनहरूमा पनि आउने समस्याहरूको चाहिँ हामीले त्यो सम्बन्धी रहेर हामीले छलफल गर्ने गर्छौँ। त्यसैले उहाँहरूलाई पनि यो कुरा हाम्रो टक चाहिँ उपयुक्त हुनसक्छ। यो बारेमा आज कुरा गर्दैछौँ।
हजुर, हामीले अब त्यो औषधिको कुरामा चाहिँ बिरामीले अथवा जसले प्रिस्क्राइब गर्दै हुनुहुन्छ उहाँहरूले बुझ्नुपर्ने कुरा के भयो भन्दाखेरि हामीले त्यो औषधि खाएर चाहिँ सुगरको अवस्था कस्तो भएको छ त भनेर हेर्नु पनि खोजेको हो नि त।
हो,
त्यो भएको भएर औषधि खानु जरुरी छ, खाएर नै जाँच्नुपर्छ भन्ने कुरा, त्यही डोजमा खानु पर्यो।
जति डोजमा खाएको हो त्यही डोजमा खाएर जति अघिल्लो दिन खाना खाइन्थ्यो त्यति मात्रामै खाना खाएर जचाउने होइन त।
हजुर हजुर
हजुर। ल, अब कतिपय डाक्टर साहब अरू कस्तो हुन्छ भने चाहिँ जस्तो अब चाहिँ एकचोटि औषधि खाइसक्यो, त्यसपछि चाहिँ सुगर कन्ट्रोल भयो, सपोज एउटा मान्छेको सुगर 300 थियो पहिला, त्यसपछि अहिले औषधि हामीले चाहिँ औषधि सुरु गरिसकेपछि उसको नर्मल आयो, उसको खाली पेटको पनि नर्मल छ र खानापछिको पनि नर्मल रेन्ज मात्रै छ।
हजुर।
र चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ कतिपय मान्छेहरूले चाहिँ डाक्टर साहब मेरो यो सुगर नर्मलमा आयो, अब चाहिँ औषधि घटाउनु पाए हुन्थ्यो भनेर भन्छन्, तपाईँले त्यसमा के भन्नुहुन्छ?
अब यस्तो छ, कतिपय अवस्थामा अब सुगर नर्मलमा आएको र सुगर चाहिँ अब घटेको हाइपोग्लाइसेमिया भन्छौँ नि हामी, त्यो भएकोमा दुईवटा सिनेरियो ठ्याक्क फरक आउँछ।
हो
जस्तै सुगर नर्मलमा आएको छ भने बिरामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि मेरो औषधि खाएर चाहिँ मेरो सुगर कन्ट्रोल भएको भनेर बुझ्नुपर्छ।
हो हो
त्यसमा सुगरको औषधि युजल्ली घटाइँदैन, नर्मल रेन्जमै छ भनेपछि। अब यदि अब हाइपोग्लाइसेमिया भने सुगर कम हुने लक्षणहरू आयो भने त अब हामीले घटाउनु नै पर्ने हुन्छ।
हो हो
त्यही भएर सुगर चाहिँ पहिला धेरै थियो, अब अहिले कन्ट्रोल भयो, अब औषधि घटाऊँ अथवा औषधि बन्द गरौँ भन्नु चाहिँ हुँदैन।
हजुर, यसो समय भनिहाल्नु, सुगर हाइपोग्लाइसेमिया अथवा सुगर लो भएको लक्षणहरू के के हुन सक्छन् यसो भनिदिइहाल्नु त्यसमा।
अब यसरी हामीले रुटिनली औषधि प्रिस्क्राइब गरिरहेको सबै बिरामीलाई नै भनिराखेका हुन्छौँ होइन।
हजुर
यो चाहिँ अब जीवनकालमा सुगरको औषधि खाइराख्ने मान्छेलाई अब एकचोटि न एकचोटि लगभग सबैलाई हुन्छ भनेर पनि भनिन्छ होइन।
हजुर
त्यसमा चाहिँ अब मान्छेलाई औषधि खाइराख्दाखेरि कुनै पनि बेला चाहिँ अब खाना कम हुनसक्छ होइन, अथवा अरू बिरामी शरीरमा के आउनसक्छ, ज्वरो आएको हुनसक्छ, खानामा नलागेको हुनसक्छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि शरीरमा सुगर कम हुन जाँदाखेरि चाहिँ मान्छेलाई चाहिँ घुमाउने, चिरचिर चिरचिर पसिना आउने, मुटु ढ्याक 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 हान्ने, बेहोस होला जस्तो हुने, हजुर पाल्पिटेसन बेहोस होला जस्तो हुने जस्ता खालका लक्षणहरू आउन सक्छ।
हजुर हजुर पाल्पिटेसन हुने होइन, हजुर
त्यो भयो भने चाहिँ बिरामीले के बुझ्नुपर्छ भन्दा ल मेरो सुगर चाहिँ घटेछ, धेरै घट्यो होला भने त्यो बेलामा चाहिँ गुलियो खानु पाइन्छ कि।
हजुर हजुर त्यति बेला चाहिँ छ भने खान पाइयो।
अघि भनेको हाई ग्लाइसेमिक इन्डेक्सको खानेकुराहरू आफूसँग सँगै छ, हजुर चक्लेटहरू छ अथवा जे छ आफूसँग, त्यो चाहिँ खाइदिनु पर्ने हुन्छ। र त्यस पछाडि चाहिँ आफ्नो सुगरको अवस्था के छ, औषधि थपघट गर्नुपर्ने के छ, एकचोटि डाक्टरलाई भेटेर सुगर जाँचेर सल्लाह लिएको राम्रो हुन्छ।
हजुर, त्यसै कारणले गर्दाखेरि पनि यो सुगर भएको मान्छेहरूलाई खल्तीमा चक्लेट लिएर हिँड्नुपर्छ भन्ने कारणै रिजन यही हो होइन त?
हजुर, हामीले अब युजल्ली मर्निङ वाकमा होइन, त्यो त्यस्तो टाइममा जतिखेर आफू घरमा भइँदैन त्यो टाइममा चाहिँ लिएर हिँडेको राम्रो भनेर चाहिँ युजली इन्सुलिन अथवा सुगर घटाउने दबाईहरू लिइराखेको बेलामा चाहिँ भनेको राम्रो।
हजुर हजुर हजुर। अर्को कमन सिनारियो के छ भन्दाखेरि चाहिँ जस्तो अब चाहिँ सुगर सपोज एउटा पर्सनको मान्छेको 400 सुगर थियो अघिल्लो महिना, अनि त्यसपछि चाहिँ अर्को पटक आउँदाखेरि औषध सुरु गरेपछि उसको 210 हुन्छ भनौँ न, 210 हुन्छ।
हजुर हजुर हजुर।
अनि त्यसपछि ऊ खुसी हुन्छ। अनि त्यसपछि मैले भन्छु, सपोज मैले कुनै बिरामीलाई भनेँ भने ओहो तपाईँको अझै सुगर कन्ट्रोल भएको छैन, अझै औषधि बढाउनु पऱ्यो भनेर भन्दाखेरि चाहिँ कहाँ डाक्टर साहब अघि 400 थियो अघिल्लो महिना, यसपालि त घटेको नि, यत्रो घटिसकेको छ 200। त्यसमा बारेमा के भन्न चाहन्छु तपाईँ?
त्यसो भए म युजल्ली त्यस्तो बिरामीहरूलाई चाहिँ के सम्झाउँछु भन्दाखेरि तपाईँको सुरुमै सुगर चाहिँ जति बढी भइराख्यो, रगतमा चिनीको मात्रा जति बढी भयो त्यति चाहिँ अरू अङ्गहरूलाई असर गर्ने चान्सेस बढी हुन्छ।
हजुर
जस्तै अहिले कम्प्लिकेसनको हामी कुरा गर्छौँ होला सायद होइन, विभिन्न अङ्गहरूलाई असर गरेर हुन्छ, माथि दिमागदेखि खुट्टासम्म सबै अङ्गलाई असर गरेर हुन्छ नि त।
हजुर हजुर हजुर
त्यो चान्सेस चाहिँ सुगर जति बढी भयो त्यति नै चान्सेस बढी हुन्छ।
हजुर
त्यो भएको भएर हामीले चाहिँ सुगरलाई चाहिँ जति सक्दो छिटो चाहिँ हामीले नर्मल लेभलमा ल्याउनु पर्ने हुन्छ।
रेन्जभित्र जति छ त्यो ल्याउनु पऱ्यो, टार्गेटमा ल्याउनु पऱ्यो।
हामीले टार्गेटमा होइन, युजल्ली हामीले हाम्रो नेपाली बिरामीहरूको चाहिँ मजाले काम गरिराख्ने बिरामीहरूको 150तिर ल्यायो भने चाहिँ हामी खुसी नै हुन्छौँ होइन।
हजुर हजुर
अब फास्टिङ चाहिँ 140भन्दा कम अथवा खासमा 120को हाराहारी, अब पिपी चाहिँ अलि छोडिदिन्छौँ हामी 180भन्दा कम जस्तोमा ल्यायो भने चाहिँ ल ठिकै छ भने जस्तो बुझिन्छ।
हजुर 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 हजुर
त्योभन्दा माथि भयो भने त घटाउनु नै पर्ने हुन्छ।
हो, जस्तो अहिले मैले भने 210 छ भने उसको त अझै घटाउनु पर्ने, अझै डोज उसको बढाउनु पऱ्यो नि त उसको।
हजुर, घटाउनु पर्ने हुन्छ। हजुर, बढाउनु पर्ने हुन्छ।
भनेपछि चाहिँ हामीले के बुझ्नु पर्ने जरुरी छ भन्दाखेरि चाहिँ बिरामीहरूले के बुझ्न पर्ने जरुरी छ भन्दाखेरि चाहिँ औषधिको डोजकोसँग हामी ध्यान नदिउँ। औषधिले कस्तो बिरामी म त 1000 mg खाएर पनि कन्ट्रोल भएन, यो फलाना डक्टरले चाहिँ 1000 mg दिएको थियो, त्यो त्यत्रो दिँदाखेरि पनि कन्ट्रोल भएन, कस्तो औषधि मिलाउन नजानेको भन्ने हुन्छ कि।
हजुर, हो, हजुर, हो,
हामी डोजसँग जाने होइन कि, सम्बन्धित डक्टर जसले ट्रिटमेन्ट गर्नुभएको छ राम्रै गर्नुभयो होला भनेपछि उहाँहरूले चाहिँ को परामर्श अनुसार जानु पऱ्यो। हाम्रो टार्गेट रेन्ज जति आउनु पर्ने त्यो चाहिँ रेन्जमा आउनको लागि चाहिँ ल्याउनु पऱ्यो। हाम्रो उद्देश्य यति एउटा मात्रै हो कि हाम्रो ब्लड सुगर टार्गेटमा आउनु पऱ्यो, न कि डोजसँग मतलब भएन।
हजुर
जस्तो 1000 mg खाएर मलाई एकदम बडीलाई एकदम हानि हुने, 500 mg खाएर एकदम हानि कम हुने त्यस्तो चाहिँ होइन, होइन त डाक्टर साहब?
हजुर। मैले अझै यस्तो सिनारीहरूमा चाहिँ कस्तो भन्छु भन्दा अब युजली हामीले चलाउने मेटफर्मिन औषधि होइन, अब 1000 mg भनेर हुन्छ।
हजुर हजुर
अनि अब कतिमा चाहिँ अब लिनाग्लिप्टिन चलायो भने 5 mg हुन्छ होइन।
हजुर
अनि बिरामी चाहिँ अब हामीले चलाउनु पर्ने त मेटफर्मिन नै हो नि त सुरुमा त ब्याकबोन त।
हजुर हजुर
अब बिरामीहरूले त 5 mg औषधि हाल्दै हुन्थ्यो भन्ने सोचिरहेको हुनुहुन्छ कि।
हो हो
अनि बिरामीहरूलाई चाहिँ मैले के सम्झाउँछु भन्दा धेरै डोज भनेर आत्तिनु पर्दैन।
हजुर
तपाईँले प्यारासिटामोल खानुहुन्छ दिनमा ज्वरो आएकोमा 3वटा खानुहुन्छ नि त, त्यो प्यारासिटामोलको डोज कति छ हेर्नु भएको छ, दिनमा 3टा खाँदा कति हुने भयो त होइन, 1 ग्राम खानु भने त 3 ग्राम हुने भयो दिनमा होइन।
हजुर हजुर हो हो
त्यही भएर यसमा डोजसँग आत्तिने होइन, यो तौलको कुरा मात्रै हो भनेर सम्झाउँछु कि मैले बिरामीलाई सम्झाउँदाखेरि।
हो
अझै हजुरसँगै अब कम्बाइन्ड हामीले हेरेर हुन्छौँ नि किडनीको बिरामीहरू होइन, मेटफर्मिनहरू नचलाइराखेको बिरामीहरू, उनीहरूमा चाहिँ अब 5 mg मात्रै दबाई चलाएको छ, घरमा अब बुढाबुढी डायबेटिक छ, एउटा किडनीमा असर गरेछ, मेटफर्मिन चाहिँ एउटाले खाइरहेछ अर्कोले खाएको छैन भने पनि मलाई पनि त्यही 5 mg दबाई अथवा 10 mg दबाई दिनु नि डाक्टर साहब, यति धेरैको खानु परेको छ मलाई भनेर भन्नुहुन्छ कि।
हो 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 अर्कोले खाएको छैन भन्नुहुन्छ। भनेपछि हामीले के बुझ्नु जरुरी छ, हामीले चाहिँ एमजीसँग मतलब होइन कि हामीले चाहिँ अझै पनि अझै अर्को नि कतिपय एउटा ग्रुपको मान्छे हुन्छन् भन्दाखेरि चाहिँ विदेशमा चाहिँ कम डोजको औषध दिन्छन् अनि नेपालमा चाहिँ नेपालका डाक्टरहरूले चाहिँ असाध्यै बढी डोजको औषधि डोज दिन्छन् भन्ने एउटा कन्सेप्ट पनि छ नि अर्को फेरि होइन।
हजुर हजुर, हो हो हो,
त्यो चाहिँ एकदम गलत कुरा हो।
गलत कुरा
किनभने त्यो त हामी त यो इभिडेन्स बेस्ड मेडिसिन प्र्याक्टिस गरिरहेको छौँ, हामीले त गाइडलाइनमा जे भनेको छ त्यही प्र्याक्टिस गर्ने हो नि त डाक्टर साहब।
हो।
अनि गाइडलाइनमा जस्तो अब जस्तो हामीले जो गाइडलाइन फलो गरिरहेको हुन्छौँ होइन, जस्तो American Diabetes Association guideline follow गर्ने होला प्रायःले होइन, अथवा अरूले कसले आफ्नो आफ्नो होला गाइडलाइन, त्यो गाइडलाइनले जे भनेको छ त्यही नै।
हजुर
यो त हामीले प्र्याक्टिस गरेर हामीले चाहिँ ट्रायल गरेको औषधि होइन नि त, यो त विदेशबाट 500 mg यति खायो भने यति हुन्छ भने ट्रायलबाट पास भएर अप्रुभ भएर आएको औषधि हो नि त होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ यसको बारेमा चाहिँ तपाईँले के भन्नुहुन्छ यस्ता खालको बिरामी?
अर्को बिरामीलाई चाहिँ बुझ्नुपर्ने, बिरामीले धेरै नबुझेको कुरा के हुन्छ भन्दाखेरि अब यो इन्डिभिजुअलाइज ट्रिटमेन्ट हुन्छ भनेको एउटा बिरामीलाई चाहिँ त्यही डोजको औषधिले काम नगर्नु सक्छ होइन, अर्कोलाई त्यही डोजकोले काम गर्नु सक्छ।
हजुर हो हो हो
जस्तै बिरामीहरूलाई हामीले सुगर धेरै घटाउनु पऱ्यो भने कहिलेकाहीँ हामीले अब ग्लिमेपेराइड औषधि होइन, थोरै डोजको 1 mg 2 mg आउँछ, त्यो औषधि हाल्नुपर्ने हुन्छ।
हो 2 mg हुन्छ। हजुर
कति बिरामीमा त्यो हाल्ने बित्तिकै चाहिँ हाइपोग्लाइसेमिया भएर आउँछ होइन।
हाइपोग्लाइसेमिया हुन्छ।
त्यो चाहिँ हामीले बिरामी अनुसार कुन बिरामीलाई चाहिँ कुन सुइटेबल छ भनेर त्यो अनुसार दिन्छौँ नि त।
हजुर हो हो हो
अब बिरामीको तौल हेरेर आउँछौँ हामीले, मोटो मान्छेलाई कुन औषधि, दुब्लो मान्छेलाई कुन औषधि, कुन इन्सुलिन कसलाई चाहिने, त्यो सबै हेरेर गरेर आउँछौँ। त्यही भएर त्यसमा चाहिँ अन्धाधुन्द सोच्नु चाहिँ हुँदैन।
गरेर गलत हो। भनेपछि के बुझ्नु पऱ्यो भन्दा चाहिँ नेपाली डाक्टरहरूले चाहिँ धेरै डोजको औषधि चलाउँछन्, विदेशी डाक्टरहरूले चाहिँ कम डोजको औषधि चलाउँछन् भन्ने एकदम कन्सेप्ट एकदम गलत हो होइन त।
हजुर,
त्यो चाहिँ प्रत्येक बिरामी अनुसार इन्डिभिजुअल हुन्छ र चाहिँ त्यो डक्टर सम्बन्धित डाक्टरले त्यही अनुसारले चाहिँ गरिराख्नु भएको हुन्छ प्र्याक्टिस होइन त डाक्टर साहब।
गलत गलत हो। हजुर, त्यही नै।
र चाहिँ अब यति कुराहरू गऱ्यौँ हामीले, औषधिको खानेकुराहरूको बारेमा कुराहरू गऱ्यौँ। अब नेक्स्ट स्टेपमा अब हामीले चाहिँ कमन सिनारी कमन बिरामीहरूले भनिराख्ने समस्या के, एउटा त हात खुट्टा झमझमायो होइन, हात खुट्टा पोल्यो भन्छ होइन, सुगरको बिरामी अलि 6-7 5-6 वर्ष भएको जसको सुगर हुन्छ अथवा त्योभन्दा अगाडि पनि भन्लान् सुगर भएको होइन, त्यस्तो भएपछि अनि त्यसपछि चाहिँ उनीहरूको हात खुट्टा पोल्ने झमझमाउने त्यस्तो भयो, राति निन्द्रा लागेन, खुट्टा एकदम पोल्यो भन्ने समस्या एकदमै कमन हुन्छ कि।
हजुर
यस्तो कुरामा चाहिँ तपाईँले के भन्नुहुन्छ? यो पक्कै न्युरोप्याथी हो होइन, न्युरोप्याथीको कजहरू के के हुन सक्छन् डायबिटिज पेसेन्टहरूमा चाहिँ?
हजुर। अब यस्तो छ, डायबिटिजमा अघि हामीले कुरा गरिहाल्यौँ, कम्प्लिकेसन्सहरू धेरै आउन सक्छ, धेरै अङ्गहरूलाई असर गर्न सक्छ होइन। त्यो कुरा गर्दाखेरि अब हामीले धेरै त अब यहाँ हजुरहरूले हेरिराख्नुहुन्छ मृगौलाको होइन कम्प्लिकेसन, त्यो सँगसँगै आँखामा असर गर्ने हुनसक्छ।
हजुर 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 हजुर
अब मस्तिष्कघात, हृदयघातको लागि पनि एउटा रिस्क फ्याक्टर भयो डायबिटिज भनेको। अब अर्को हजुरले भने जस्तै धेरै ओझेलमा परेको चाहिँ अब डायबेटिक न्युरोप्याथी भन्छौँ हामी होइन, अब नसाहरूमा असर गर्ने त्यो बिरामीहरू चाहिँ युजुअल्ली हाम्रोमा चाहिँ अब झमझम गरेर पोल्यो, झमझम गर्यो होइन, कहिलेकाहीँ खुट्टा लाटो भयो भनेर आउनुहुन्छ।
हजुर हजुर हो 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 हो
कतिपय अवस्थामा त बिरामी चाहिँ घाउ भएर होइन आउनुहुन्छ, त्यो चोटपटक लागेकै थाहा नपाउने सेन्सेसन, हजुर हजुर सेन्सेसन नभएर खुट्टामा चाहिँ चोट लागेकै थाहा पाउनुहुन्न, अनि ठुलो घाउ अथवा अल्सर भइसकेपछि आउनुहुन्छ होइन।
खुट्टामा घाउ अथवा कतै घाउ भएर आउन सक्नुहुन्छ होइन। हजुर हजुर हजुर
त्यो अवस्थामा चाहिँ अब एउटा त डायबिटिजको कम्प्लिकेसनै भयो, लामो समय डायबिटिज भएको लामो समय भयो, अथवा अब डायबिटिजमा चाहिँ सुगर राम्ररी कन्ट्रोल गरिएन होइन, लामो समयसम्म सुगर बढी नै रहिराख्यो, त्यो कारणले गर्दा एउटा हुने भयो।
हजुर हजुर हजुर
अर्को भनेको चाहिँ कहिलेकाहीँ चाहिँ अब औषधि लिँदाखेरि नै हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। जस्तै अब अघि भने जस्तै मेटफर्मिन भन्ने दबाई लिएर आउँछौँ, त्यसमा हामीले 1 देखि 2 वर्ष जस्तोमा सकिन्छ भने चाहिँ हामीले भिटामिन B12 को टेस्ट गर्ने, किन भन्दा भिटामिन B12 को कमी भएर पनि त्यसरी न्युरोप्याथी भएर झमझम गऱ्यो भनेर आउनुहुन्छ बिरामीहरू।
हजुर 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 हजुर
त्यो दुइटा चाहिँ मुख्य कारण हुनसक्छ। अब अरू न्युरोप्याथीको अरू कारणहरू अरू बिरामीमा जस्तै त हुन सक्ने भयो, तर डायबिटिजमा चाहिँ त्यो दुइटा कारण हुनसक्छ।
हजुर। भनेपछि कसैलाई छ त्यस्तो डायबिटिज भएको मान्छेहरूलाई यस्तो छ भने पनि तत्काल सम्बन्धित डक्टरलाई चाहिँ भन्नु पऱ्यो, डाक्टर साहब मलाई यस्तो भएको छ भनेपछि डाक्टर साहबले बुझ्नुहुन्छ, त्यो अनुसार म्यानेज गर्नुहुन्छ होइन त।
हजुर हजुर, त्यो अनुसारको औषधि दिएर म्यानेजमेन्ट हुने कुरा भइहाल्यो।
हजुर हजुर
र सँगसँगै चाहिँ सबै बिरामीहरूले चाहिँ पहिलेदेखि नै अब कुनै पनि बेला हुनसक्छ भनेर खुट्टामा घाउहरू आउने त्योहरूबाट बचाउनको लागि रुटिन फुट केयर भन्छौँ नि हामी, सधैँभरि राति चाहिँ खुट्टा धुने, त्यो खुट्टा धुने बेलामा हेर्ने घाउहरू छ कि छैन, नङहरू पनि सफा गर्ने होइन, काट्ने, त्यो चाहिँ गर्नुपर्छ।
हजुर हजुर हो हजुर काट्ने बेला बेलामा होइन।
किन भन्दा अब एक्सिडेन्ट पछिको त खुट्टा काट्नुपर्ने सबभन्दा मेन कारण भनेकै।
एकदम एकचोटि खुट्टामा घाउ भइसकेपछि सुगरको पेसेन्टलाई सुगर कन्ट्रोल छैन भने उसलाई ट्रिटमेन्ट गर्न असाध्यै गाह्रो हुन्छ, हिल हुन असाध्यै गाह्रो हुन्छ, इभन खुट्टा नै काट्नुपर्ने अवस्था पनि, एम्पुटेसन गर्नुपर्ने अवस्था पनि आउन सक्छ होइन त।
हजुर हजुर, अब हामीले हेऱ्यौँ नि कतिजना बिरामी हामीले खुट्टा एम्पुटेसन गर्नुपर्ने यहीँ नै होइन, त्यो गरिराखेका छौँ।
कति छन् कति छन् कति छन् कति। हजुर हजुर
अब त्यो आउन नदिनलाई चाहिँ बिरामीले पहिल्यैदेखि नै अब यो जनचेतना जस्तै भयो, जान्नुपर्ने कुरा सबै सुगरका बिरामीले।
जनचेतना। हजुर। अरू यसमा चाहिँ भर्खर भनिराख्नुभयो भिटामिन B12 सबै डाक्टर साहबहरू अथवा सबै प्यारामेडिक्सहरूलाई पनि थाहा नहुन पनि सक्छ।
हजुर, हो
सबैलाई हामीले प्रिगाबालिन मात्रै दिएर मात्रै भएन, न्युरोप्याथीमा हामीले कज खोज्नुपर्छ र चाहिँ भिटामिन B12 चाहिँ डेफिसियन्सी एकदम कमन हुन्छ।
भएन,
जस्तो डायबिटिज पेसेन्टहरूलाई चाहिँ भिटामिन B12 supplement पनि उत्तिकै आवश्यक छ भन्ने चाहिँ एउटा सन्देश दिन चाहन्छ होइन त।
हो हजुर, हो
हजुर। बिरामीहरूले चाहिँ कस्तो हुन्छ नि, एकदम लुकिएको कुराहरू चाहिँ जस्तो अब चाहिँ भनेको जस्तो आँखाको कुराहरू चाहिँ के चेकअप गराउनु त्यति ध्यान दिँदैनन्, अथवा चेकअप गराए पनि उनीहरूले चस्मा टाइपको आँखा चेकअप गराउनु भएको छ भनेर सोध्यो भने चाहिँ अस्ति भर्खर चस्मा फेरेर आएको भन्ने हुन्छ।
हजुर,
हामी चस्मा फेर्नको लागि आँखा हेर्ने होइन नि त।
हजुर,
सुगर भएका बिरामीहरूलाई आँखा हेर्ने भनेको आँखा आई बल हेर्नलाई पठाएको होइन नि त, होइन? उसको चस्माको पावर तलमाथि गर्नलाई पठाएको होइन नि त। हामीले पक्कै पनि रेटिना हेर्न पठाएको हुन्छ होइन।
हजुर,
रेटिना हेर्नु पनि जरुरी हुन्छ, हुन त अरू पनि इक्वली जरुरी होला होइन, तर पनि रेटिना हेर्नु पनि इम्पोर्टेन्ट हुन्छ।
हजुर।
यसको आँखाको जुन रेटिनाको बारेमा चाहिँ कति कति बेला हेर्नुपर्ने हुन्छ त्यसको बारेमा थोरै जानकारी दिनु।
अब यसो छ, बिरामीहरूमा चाहिँ युजल्ली अब हामीले पनि भनिरहेको हुन्छौँ होइन, कतिपय अवस्थामा अब डाक्टर साहबहरूले चाहिँ आँखा हेर्न जरुरी छ भनेर भन्न बिर्सिनु भयो भने पनि बिरामीहरूले चाहिँ हेर्नु नै पर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
किन भन्दाखेरि अब आँखामा असर गरिसकेपछिको उपचार एकदम जटिल छ होइन।
हो
अनि अर्को हामीले चाहिँ अब आँखा भनेको मृगौलाको लागि बाटो हो सुगरले असर गर्नलाई भनेर भनिरहेको हुन्छौँ होइन।
हो हो हो।
आँखामा असर गरिसकेपछि मृगौलामा लगभग असर गर्छ भन्ने चाहिँ हाम्रो
आँखामा असर गरेछ भने त्यसपछि मृगौलामा असर चाहिँ छिट्टै गर्छ भन्ने चाहिँ बुझ्नुपर्छ।
हजुर भन्ने चाहिँ बुझिन्छ। त्यो बाटो हो भनेपछि पहिले आँखामा पत्ता लगाउन सक्यो भने अझै सुगर टाइट कन्ट्रोल गर्ने होइन, त्योदेखि लिएर हाम्रो कुराहरू हुन्छ।
हजुर हजुर हजुर
त्यही भएर हामीले चाहिँ अब सुरुमा चाहिँ बेसलाइन अवस्था हेर्नको लागि हामीले चाहिँ पत्ता लाग्ने बित्तिकै जब सुगर भएको पत्ता लाग्यो त्यो बेलामा आँखामा असर गरिसकेको हुन्छ कति मान्छेहरूमा होइन।
हजुर हजुर
त्यही भएर सुरुमा चाहिँ गएर आँखा देखाइहाल्नुहोस् भनेर भन्छौँ हामीले।
हो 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 हो।
अनि त्यहाँ पनि के हुँदो रहेछ कति अवस्थामा भन्दा मैले आफैले पनि फिल गरेको छु, अब हामीले कार्डमा लेखिरहेको हुन्छौँ डायबेटिक रेटिनोप्याथी स्क्रिनिङ गर्ने भनेर, अब बिरामी चाहिँ हस्पिटल जाँदाखेरि त्यो नलिजानु हुँदो रहेछ। अनि त्यो गएर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि मेरो चाहिँ आँखा हेरिदिनु पऱ्यो भनेर भन्नुहुन्छ।
उयो मैले भने जस्तो चस्माको पावर तलमाथि गरेर आउनुहुन्छ।
हो हजुरले भने जस्तै, अनि रिफ्र्याक्टिभ एरर चाहिँ हेरेर होइन मलाई चस्मा चाहिँदो रहेछ डाक्टर साहब भनेर आउनुहुन्छ क्या, अब खुसी भएर आउनुहुन्छ।
अँ अँ
अनि आँखा नानी फुलाएर हेर्नुभयो त भनेर भनेको, अँ त्यो त हेर्नु भएन भन्नुहुन्छ कि।
हो हो।
अनि त्यस पछाडि
भनेपछि सम्बन्धित फिजिसियनले सम्बन्धित डायबिटिसियन अथवा चाहिँ डायबिटोलोजिस्ट, फिजिसियन अथवा इन्डोक्राइनोलोजिस्ट जसले चाहिँ पठाउनुहुन्छ आँखा जाँचको लागि भनेपछि त्यो पक्कै पनि त्यो कपीमा केही लेखेको हुन्छ, त्यो अवश्य गएर देखाउनु पऱ्यो होइन।
हजुर हजुर देखाउनु पऱ्यो, अथवा नत्र बिर्सिहाल्यो भने पनि मलाई सुगर छ डाक्टर साहब त्यसको लागि हेर्न आएको भनेर भन्यो भने अप्थाल्मोलोजिस्टले हेरि नै हाल्नुहुन्छ त्यति भन्नुभएपछि होइन।
हजुर हेरिहाल्नुहुन्छ। हजुर
अब त्यस पछाडि अब बिरामीहरूलाई चाहिँ मैले चाहिँ अब गाइडलाइनहरू भन्दा पनि बिरामीहरूलाई चाहिँ अब एकचोटि सुरुमा देखाउनुहोस्, त्यस पछाडि 1 देखि 2 वर्षमा देखाउनुहोस् भनेर भन्छु। किन भन्दा धेरै जस्तो बिरामीहरूमा हामीले हेरिराखेको धेरै अब हाम्रो यो सेटअपमा हाम्रो किडनीको बिरामी धेरै आउने भएर हो कि के हो होइन, हामीले त धेरै नै रेटिनोप्याथी देखिरहेको हुन्छौँ नि त।
हजुर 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 हो हो हो।
त्यही भएर मैले गाइडलाइन भन्दा पनि अलिक छिट्टै गराउँछु बिरामीहरूलाई भन्दाखेरि चाहिँ।
हाम्रोमा त असाध्यै धेरै हुन्छ रेटिनोप्याथी।
हजुर, हो
अब हाम्रो किडनीमा त सबै अलमोस्ट सबै पेसेन्टलाई रेटिनोप्याथी आँखामा असर गरिसकेको हुन्छ, रेटिनामा असर गरिसकेको हुन्छ।
हो
त्यसले गर्दाखेरि चाहिँ यो रेटिना भनेको चाहिँ आई बलको ठिक पछाडिपट्टि हुन्छ। यो चाहिँ यो ब्रेनसँग कनेक्टेड एउटा नर्भ होइन नि त।
अनि त्यसले जसले चाहिँ हाम्रो चाहिँ यो आँखाको जुन हेर्ने दृष्टिलाई चाहिँ ब्रेनसम्म पुर्याउन मद्दत गर्ने एउटा महत्त्वपूर्ण कुरा भएको हुनाले चाहिँ एकदम इम्पोर्टेन्ट छ। एकचोटि यो दृष्टि गइसकेपछि फेरि फर्केर आउने सम्भावना सधैँ कम हुन्छ। र चाहिँ तपाईँले भने जस्तो हाम्रो किडनीको पेसेन्टहरूमा असाध्यै बढी कमन हुन्छ र चाहिँ नर्मली तपाईँले भने जस्तो 1-2 वर्षमा चाहिँ हामीले चाहिँ नर्मल रुटिनमा चेक गराउनु पठाउँछौँ।
हजुर
तर यदि समस्या छ भने चाहिँ अप्थाल्मोलोजिस्ट आँखा रोग विशेषज्ञले जसरी भन्नुहुन्छ उहाँहरूको फलोअप, उहाँहरूले भने जस्तै फलोअप गर्नु पऱ्यो।
भन्नुहुन्छ। हजुर हजुर हजुर
उहाँले जहिले बोलाउनुहुन्छ तहिले जानु पऱ्यो, होइन त डाक्टर साहब? हजुर। अब आज धेरै कुराहरू गऱ्यौँ। अब यो डायबिटिसको बारेमा, कमन सिनारीहरूको बारेमा तपाईँलाई अरू केही त्यस्तो कमन सिनारीको बारेमा त्यस्तो केही छ जस्तो लाग्छ मलाई, मैले सम्झे बाहेक?
हजुर। अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब बिरामीहरू चाहिँ धेरै जस्तो बिरामी आएको भिजिटरहरू हुनुहुन्छ नि, बिरामीको पेसेन्ट पार्टीहरू, उहाँहरू पनि कतिजना चाहिँ अब मैले गर्नुपर्छ कि पर्दैन, मेरो जाँचहरू गर्ने कि नगर्ने, स्क्रिनिङ गर्ने कि नगर्ने भन्ने कुराहरूमा अलिक कन्फ्युज हुनुहुन्छ कि।
हजुर हजुर हजुर, कसको जाँच गर्ने? हजुर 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 हजुर
जस्तै हामीले पहिला पहिला एमबिबिएस पढ्ने बेलातिर अब 45 वर्ष भनेर भन्थ्यौँ है, अब आजकल त त्यो पनि घटेर आइसक्यो, अब 30 वर्षै भने नि हुने भइसक्यो होइन।
हजुर हजुर, हो, 30 वर्ष भने नै भइसक्यो।
30 वर्ष भने त्योभन्दा माथिको मान्छेहरू जसको मोटोपना छ अथवा परिवारमा चाहिँ सुगर छ होइन, कसैलाई बुवा आमालाई होला, हजुरबा हजुरआमालाई होला सुगर छ, अथवा गर्भावस्थामा कसैलाई आफ्नो चाहिँ सुगर देखिएको छ भने त्यो महिलाले होइन, यति चाहिँ भएको मान्छेहरूले चाहिँ म चाहिँ रिस्कमा छु भन्ने बुझ्नुपर्छ र अब यति केही नसके पनि वार्षिक रूपमा भए पनि सुगर जाँच गराएर चाहिँ हेर्नुपर्छ आफूलाई सुगर छ कि छैन भनेर एउटा चाहिँ त्यो कुरा चाहिँ
हजुर, हो, हजुर, हो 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 हो। अनि अर्को कुरा चाहिँ गर्भवती हुँदा जसको सुगर देखिएको छ भने पछि उसको सुगर नर्मल भए पनि उसले चाहिँ एकदम रेगुलर चेकअप बसिराख्नु पर्ने हुन्छ होइन,
हजुर हजुर हो गरिराख्नुपर्छ, उसलाई सुगर हुने चान्सेस बढी हुन्छ।
किनभने भविष्यमा उसलाई सुगर हुने चान्सेस एकदम हाई हुन्छ। लाइफस्टाइल पनि त्यही अनुसार मोडिफाई गर्नु पऱ्यो, लाइफ त्यही अनुसार परिवर्तन गर्नु पऱ्यो।
हजुर।
र यति भन्दै आजको जुन हाम्रो यो एपिसोडमा चाहिँ डायबिटिसको बारेमा धेरै कुराहरू गऱ्यौँ। अन्तिममा हाम्रो यो दर्शक महानुभावहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
यदि सुगर छ भने चाहिँ हामीले सुगरलाई कन्ट्रोल गर्नु पर्यो।
हजुर,
त्यो भनेको चाहिँ त्यसको मेन भनेको चाहिँ एउटा चाहिँ औषधि नै भइहाल्यो, हामीले दिने औषधि अब त्यो ट्याब्लेटबाट हुन सक्ने भयो अथवा इन्सुलिन हुन सक्ने भयो। अर्को भनेको अघि भने जस्तै खानपिनको कुरा भयो, त्यस पछाडि चाहिँ नियमित व्यायामको कुरा भयो, यतिमा ध्यान दिनु पर्यो।
हजुर हजुर
यदि अब कसैलाई हामीले चाहिँ सुगर छैन भने चाहिँ उसलाई सुगर लाग्नबाट बच्नको लागि के गर्ने भन्ने कुरा पनि अघि गऱ्यौँ, त्यो पनि ध्यान दिनु पर्यो।
हजुर,
अर्को सँगसँगै अब यो दुइटाको बिचको कुरा आउँछ, कहिलेकाहीँ हामी प्री डायबिटिज भनेर भन्छौँ, जसलाई सुगर हुन हुन लागेको छ भन्ने छ नि, त्यो भनेको चाहिँ अब सुगरको लागि एकदम रिस्कमा पऱ्यो त्यो ग्रुप भनेको चाहिँ।
हो हो हो, हजुर
अब उनीहरूलाई चाहिँ फेरि अब सुगर लागिहाल्न नदिनको लागि के गर्ने भन्ने कुरा नि यही नै हो। फेरि युजल्ली अब कतिपय अवस्थामा त औषधि पनि चलाइन्छ, नत्र भने त्यो लाइफस्टाइल र खानपिन एक्सर्साइज यिनीहरूकै कुरा आउने भयो, त्यसमा चाहिँ विशेष ध्यान दिनु हुन।
हजुर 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 हजुर
र साथसाथै चाहिँ अब कम्प्लिकेसन अघि भन्यो नि त, सुगरले गर्दाखेरि हुने अब आँखामा असर गर्ने, मृगौलामा असर गर्ने, अब खुट्टाको कुरा आयो, नसाको कुराहरू आयो होइन, मस्तिष्कघात, हृदयघात, योबाट बच्नको लागि के गर्ने भन्ने कुराहरू पनि कुरा भयो, त्यतिमा चाहिँ ध्यान दिनुपर्छ सबै बिरामीले भन्ने जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर। त्यसैले गर्दाखेरि चाहिँ सबै सुगर भनेको एउटा भास्ट टपिक हो कि, एकदम ठुलो टपिक हो, जसमा चाहिँ आँखादेखि तलसम्म, खुट्टादेखि शिरसम्म असर गरेको हुन्छ सुगरले।
हजुर।
त्यसले गर्दा प्रत्येक डाक्टरहरू पनि आजकल सुगरकै रिलेटेड टपिकमा रहेर उपचार गर्नुपर्ने हुन्छ। र हामी किडनीका डाक्टरहरू पनि किडनी सम्बन्धी सधैँ मोस्ट इम्पोर्टेन्ट कारण चाहिँ यो किडनी बिगार्ने भनेको सुगर हो आजकल होइन। सुगर भएको हुनाले चाहिँ सुगरलाई एकदम कन्ट्रोल गर्न जरुरी छ भन्ने सन्देश दिँदै आगामी एपिसोडमा फेरि नयाँ टपिक लिएर आउनेछौँ भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।